नमस्ते गाइसहरूलाई, मेरो ब्लगमा नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म धेरै दिनपछि ब्लग बनाउँदैछु। लास्ट टाइम मैले कति एक गते न्यु इयरको दिन ब्लग बनाएर चाहिँ मैले 8 गते हालेको थिएँ, वैशाख 8 गते।
आज मेरो मोमोको पालो भन्नु।
सो आज कति, आज 24 गते हो हैन।
बोका बेच्ने हो र
सो आज चाहिँ किन ब्लग बनाउँदैछु भन्दाखेरि मैले घरमै माल सामान ल्याएर मोमो बनाउन लागेको छु गाइज। किमा रेडी छ यी है। अब ठ्याक्क मोमो बनाउन लागेको छु। म त्यस्तो एक्सपर्ट भने चाहिँ होइन गाइस, त्यही पनि मोमोको सेप चाहिँ अलि नराम्रो बन्छ।
यो त मेरो घरमा सोध्नु न,
सो बनाउने कोसिसमा छौँ। चाउमिन साउमिन पनि थियो, चाउमिन चाहिँ बनाएर
बहिनीलाई सोध्नु न।
खाइसक्यो।
खाइसक्यौँ। मोमो पनि ट्राई गरौँ न त भन्ने कुराले चाहिँ आज अनि मोमो नि बनाउन लागेको छौँ, हेर्दै जानु होला गाइज। ल यहाँनिर हामी चाहिँ अब मोमोको लागि यो उस गर्दैछौँ, बेल्दैछौँ होइन, मैदाको पिठो। अब मोमोको आकार चाहिँ त्यति राम्रो बनाएको छैन गाइज, हेर्न सक्नुहुन्छ अब होइन। यहाँ मोमो बनाएको रहेछ,
यहाँ देखा नि, यहाँ देखा नि, यहाँ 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 त ठिक छ त।
मोमो बनाएको रहेछ, हामीले कस्तो नराम्रो बनेको मोमो। प्र्याक्टिस हुँदैछ गाइज, यहाँनिर पिठो बेलिँदैछ।
छिटो
चिकन मोमो है गाइज बन्दैछ। अब आगो लगाइदिन्छु यहाँनिर होइन, रेडी हुँदैछ। कस्तो हुन्छ, कतिवटा 12, 12 प्लस 2 4 6 8 20वटा बन्यो। अब बन्छ होला 20वटा जति, 4 प्लेट जति। हामीले मोमो अब 4 प्लेटको टार्गेट राखेको थियो, 4 प्लेट पुगेन, मलाई लाग्छ 35 पिस जति भयो।
बहिनीले
यो पिस त बाबारे
अनि भला बनाउँछु भने नि त लौ नि त।
यहाँ बनिरहेछ।
अनि यसो बनाउँछु भने नि त
यहाँ यो मोबाइलबाट बनाउँछ भने अब हजुर मोबाइल कति कति दिनमा आएर साध्य हुन्छ। अब भोलि टुर गइन्छ गाइज। भोलि चाहिँ हामी मनाङ मुस्ताङ, ए मनाङ रे मुस्ताङ हो, मुस्ताङ टुर।
मनाउने हो। मुस्ताङको स्याउ चाहिँ लिएर भाइ
स्याउ पाइन्छ अरे सिजन हो र।
स्याउ
मुस्ताङ टुर जाँदैछौँ गाइज हामी भोलि 25 गतेदेखि 31 गतेसम्म। रमाइलो हुनेवाला छ। अनि भोलिदेखि चाहिँ डेली भ्लग पनि आउनेछ गाइज। यहाँ देख्न सक्नुहुन्छ गाइज, मोमो चाहिँ ठिक ठिकै बनाएर रहेछ।
यिनीहरू पुग्दैन
ल है ल, मलाई अघि चाहिँ नराम्रो लागेको थियो, मतलब सेप मन पराएको थिएन।
कता के त भनेको
यो अहिले पाकिसकेपछि चाहिँ राम्रै देखिएको छ।
ए कसलाई हाल्ने लाइसो सच्चा
टेस्ट गर्न बाँकी छ, कस्तो टेस्ट हुन्छ मैले बनाएको मोमो।
त्यो फेरि दोहोऱ्याएर खाला नि त।
के छ, भ्लग गर्ने हो?
पुगेन
भ्लग भइरहेछ क्या। बिनाजु टेस्ट गरिसक्यो कस्तो छ?
पस्न त हाल्दैछ
जेन्युन रिभ्यू आउनै बाँकी छ गाइस मैले बनाएको किमाबाट।
खै लाइसो त बस्छ
ए आमा, सस हालेको, त्यसले कति धेरै सस हालेको हो, पुरै बोतलै घोप्टेर चाहिँ भाइ।
यो सिर्जना हाल्दैछु, सिर्जना
ल बिनाजु खाइछु ल।
यहाँ छ त अझ सिङ्गे त। कति पिस भयो गन्छ है।
How's that?
ठिक छ।
किमाको स्वाद ठिक छ?
ल
ठिक छ रे गाइस। अब म आफैले टेस्ट गर्न बाँकी छ। आमामा कति धेरै खाइ भ्याउँछु तिमीले नानु?
त्यति खान कति लोभ गरे है।
भ्याउँछ मलाई नि त्यो एउटा झिको थियो। चाउमिन हो र मोमो देऊ, किन यति टुक्रा दिन लाग्यो रे।
कति पुग्छ?
Thank you. ल खाउ, म खान्न, मलाई त यहाँ आइसक्यो। किन यत्रो 5 पिस दिइस त?
सबै भए पापा थियो।
5 5 हो। ल गाइज, मोमोको सेप चाहिँ मलाई त्यति बनाउन आएन होइन, त्यति राम्रो बनेन। यो चाहिँ अब यो मोमो अघि पिसेको पिठोको हातमा उसै छ, राम्रोसँग चाहिँ पाक्नु पाएन रहेछ, अलि छिटो निकालिएछ। त्यही नै टेस्ट गरौँ।
त्यत्रो आउन, त्यत्रो फेरि हेर कति छ त्यहाँ। अहिले कति खाने म लेखिदिन्छु। त्यो खाइसक्यो नि पहिला।
ठिक छ टेस्ट त, that's good.
खाएन कि छोरोले त छोरो भएको गर्दै आफू खानु।
साथी
जो रेस्टुरेन्टको टेस्ट आएको छ गाइज मोमोमा। यहाँ देख्नु हुन्छ किमा, किमा चाहिँ बबालै हालिदिएको।
होइन यो
अनि पिठो अझ बाँकी थियो, बाँकी पिठोलाई त किमै नपुगिरह भने सुरु सुरुमा चाहिँ यत्रो यत्रो धेरै किमा हालिदिएको। बबाल। मिठो छ, मिठो छ रुस्मा, मिठो छ अरे। रुस्मा मोमो, रुप्सिका मोमो कस्तो छ? गुड छ? आरेन्ज कस्तो छ? यता हेरेर भन्नु न यार, यता मिठो छ भन्दैन लजायो क्या भाइ, भाइ लजाइदिएर।
त्यति भएर हुँदैन।
घर नुहाएर आएँ म होइन, अहिले चिसो छ, अहिले 7:30 भइरहेको छ बेलुका रातिको। मैले प्याकिङ स्याकिङ पनि केही गरेको छैन। भोलि चाहिँ अब हामी मुस्ताङको टुरको लागि रवाना हुनेवाला छौँ होइन। एक्साइटेड पनि छु, तर मैले के अरे यो प्याकिङ चाहिँ किन गरिनँ खै, केटाहरूले साथीहरूले त हिजैदेखि गरिरहेछ, हिजैदेखि झोला यात्रा यात्रा बनाएर राखिरहेछन्। म चाहिँ अहिले यो 7:30 8 बज्न लागिसक्यो, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन। म बस फ्लोमा हिँडिरहेको छु। अब खाना पाक्दैछ, खानासाना खाएर चाहिँ म पनि आधा घन्टा प्याकिङ भइन्छ क्या गाइस, के चाहिन्छ र होइन। अब भोलि के लाएर जाने, अनि बाँकी उहाँ 4-5 दिन के लाउने, अनि फर्किँदा के लाउने भन्ने त्यति सोच्दै 2-3 जोर कपडा भए हुन्छ, जुत्ता एउटै भए भयो, मोजा 3 जोर जति भए भइहाल्यो, टावल भए भइहाल्यो, अनि एउटा ज्याकेट न्यानो त चाहियो नि त। अब हामी चाहिँ अप्पर मुस्ताङ चाइना बोर्डरसम्म पुग्छौँ क्या, सो त्यही भएर चाहिँ त्यता चाहिँ चिसो नै होला, माइनसमै होला चिसो है। सो त्यही भएर त्यताको लागि चाहिँ न्यानो ज्याकेट नै चाहिन्छ गाइज। त्यति नै हो। मैले आजको भ्लग बनाउनुको मेन मोटिभ भनेको नै भोलि हामी यता जाँदैछौँ भन्ने कुराले चाहिँ भोलिबाट चाहिँ अब डेली भ्लग आउँछ गाइज होइन। सो त्यही भएर चाहिँ त्यही इन्फर्मेसन दिन पनि मैले आज यो भ्लग बनाउनै पर्ने अवस्था भयो, सो बनाएँ। भोलिको भ्लगको लागि वेट गर्नु होला गाइज। धन्यवाद, बाई बाई।